फेरि म यसरी भाग एकको जुन पूजा विधि म जोड्दै गइरहेको छु। अब शुकदेव स्वामीजीसँग जुन गर्ने प्रार्थना, यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मया तया तरवनिदुस्तं सर्वभूतहृदयं मुनिमानतो अस्मि। वेदव्यासका पुत्र शुकदेवजी जन्म लिने बित्तिकै जन्म संस्कार तथा यज्ञोपवीत आदि कर्म पनि नगरिकनै सन्यास लिने उद्देश्यले एक्लै वनतिर लाग्नुभयो। त्यही बेला त्यो देखेर व्यासजीले विरहले आतुर भएर हा पुत्र हा पुत्र भनेर बोलाउँदा सबैमा तन्मय भएका कारण उहाँको तर्फबाट वृक्षहरूले नै हा पुत्र हा पुत्र भनेर उत्तर दिएका थिए। यस्ता सबैको हृदयमा विराजमान हुनुहुने शुकदेव स्वामीजीलाई म कोटी कोटी नमस्कार गर्दछु। हरे नमो नमः शुकदेव स्वामीजी जय, हरे नमो नमः। अब म यस्तै श्रीफल लिएर श्रीमद् भागवतको प्रार्थना गरिरहेको छु। श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण भई सुविकृत्योऽसि मया नाथ मुक्त्यर्थ भवसागरे। मनोरथो मदीयो अयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासो अहं तव केशव। हे प्रभु, म संसार सागरमा डुब्न लागेको हुनाले धेरै दुखी छु। कर्मको मोहरूपी गोहीले मलाई पक्रेको छ। हजुरले यस संसार सागरबाट मेरो उद्धार गर्नुहोस्। श्रीमद् भागवतको रूपमा हजुर साक्षात् भगवान श्रीकृष्ण नै विराजमान हुनुहुन्छ। म यस भवसागरबाट छुटकारा पाउन हजुरको शरणमा आएको छु। मेरो मन्नतलाई मेरा सकारात्मक मनका चाहना इच्छा कस्ता छन् हजुरलाई नै थाहा छ। मेरो मन्नतलाई हजुरले कुनै विघ्न बाधा नपारिकनै पुरा गरिदिनुहोस्। म हजुरको शरणमा परेको छु। हरे नमो नमः। असारे संसार विषय विषसङ्गकुल धिय क्षणार्ध क्षमार्थ पिबत सुखगात तुलसुधाम। किमर्थ व्यर्थ भो वर्जत कुपथे कुसित कथे परिचित साँची अक्षर वर्णगत मुक्तोक्ति कथने। सुन्दा राम्रो लागे पनि झुटा कथाहरूले भरिएका अन्य ग्रन्थहरू पढ्नु सुन्नुभन्दा यस असार संसारमा विषयरूपी विषको दावानलबाट जैलिएका मनुष्यले आफ्नो कल्याणका लागि आधा क्षण मात्र भए पनि अथवा 30 सेकेन्ड मात्र भए पनि श्रीमद् भागवतको कथा श्रवण गर्नुपर्दछ। मनुष्यले आफ्नो मुक्तिका लागि त झन् श्रीमद् भागवतकै शरण लिनुपर्छ। यसका साँची राजा परीक्षित रहेका छन्। हरे नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेथे। हे कृष्ण वृन्दावनका बिहारी दर्शन देऊ है हे कृष्ण मुरारी। 5 वर्षका ध्रुव जुन बालक वनमा गए। वनमा गइसकेपछि नारदले उसलाई रक्षाका लागि रक्षा कवच श्रीमद् भागवतको सार पनि भनिएको छ, यो मन्त्र दिनुभयो, जसलाई उसलाई जीवन रक्षा, उसको जीवन रक्षा होस् भनेर दिनुभएको हो। यो मन्त्र यस प्रकारको रहेको छ। ओम नमो भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। त्यस्तै चित्रकेतुलाई पनि दिएको यही मन्त्र। ओम नमो भगवते तस्मै, चित्रकेतुलाई दिएको यो मन्त्र। ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। ओमकार स्वरूप भगवान, म हजुरलाई नमस्कार गर्दछु। हजुर नै वासुदेव, प्रद्युम्न, अनिरुद्ध एवं सङ्कर्षणका रूपले चित्त, बुद्धि, मन एवं अहम तत्त्वका अधिष्ठाता हुनुहुन्छ। यस्तो हजुरको यो चतुर्व्यूह रूपलाई म बार बार नमस्कार गर्दछु। हरे नमो नमः। पुतनालाई चाहिँ मुक्ति दिइसकेपछि उनको सातो ग भनेर उसको आमाले सातो बोलाउने उहाँलाई चाहिँ फुक्नु भएको जुन मन्त्र हो, यसलाई सातो बोलाउने मन्त्र पनि भनिन्छ। इन्द्रियाणि ऋषिकेश प्राणान् नारायणो अवतु श्वेतदीपपति चित्तं मनो योगेश्वरो अवतु। कसैलाई पनि नराम्रो गर्नु हुँदैन, नराम्रो गरेको खण्डमा आफैलाई आइलाग्छ भनेर जुन भनेको छ। मा मङ्गलं तात्परेषु मक्स्ता भुक्ते जनो यत् पर दुःख दस्ता। तिमीले अर्काको अमङ्गल नचिताउनु, कुबल नचिताउनु। जसले अरूलाई दुःख दिन्छन् त्यसले आफूलाई 10 चोटि नराम्रो फल भोग्नु पर्दछ।
त्यस्तै गजेन्द्र, जसको चाहिँ 1000 हात्तीको बल एक्लैमा थियो र उसलाई अमत्य थियो, तर अन्तिममा गएर एउटा हु नाम गरेको गन्धर्वले चाहिँ नुहाउन जाँदाखेरि जसलाई चाहिँ पानीमा उसले एउटा खुट्टो खिचेर उसलाई पानीमा दबाउन खोज्यो। सुरुमा त जान परिवारले पनि केही सहयोग गरे, अन्तिममा कसैले पनि सहयोग गरेनन्, उसलाई छोडिदिए। छोडिदिएपछि उसले आखिरीमा अन्तिममा भगवानको सहाराभन्दा अरू केही रहन्छ भनेर उसले भगवानको जुन प्रार्थना गरेको छ, जुन गजेन्द्रले, ओम नमो भगवते तस्मै यतये तचिदात्मकं पुरुषाय दिविजाय परेशायाभिधीमहि। हे प्रभु, तपाईँ यो जगतको सृष्टि स्थिति र नाश गर्न सक्ने सम्पूर्ण ब्रह्माण्डका स्वामी हुनुहुन्छ। हजुर नै चराचर जगतभरि व्याप्त हुनुहुन्छ, सबै प्राणीहरूको हृदयभित्र बस्नुहुन्छ। जसरी एउटा दयालु पुरुषले पासोमा परेका पशुको बन्धन काटिदिन सक्छ, त्यसै गरी प्रभुले म जस्ता शरणागतहरूको भवसागर रूपी बन्धनलाई तोडेर मुक्ति दिन सक्नुहुन्छ। अलिकति पनि आलस्य गर्नुहुन्न। यस्ता प्रभुलाई म दिनरात ध्यान गर्दै हजुरलाई बार बार नमस्कार गर्दछु। हरे नमो नमः भनेर यसरी प्रार्थना गरेपछि उसले मुक्ति पाएको थियो। वास्तवमा कलियुगमा भगवान नाम सङ्कीर्तन ठुलो भनेको छ। कलौ केशव कीर्तनात् भनेको छ। हरिर्नाम हरिर्नाम हरिर्नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। श्रीमद् भागवतको महात्म्य प्रथम श्लोकमा पनि बताएको छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभ्यते सम्यक कलौ केशव कीर्तनात्। सत्य त्रेता र द्वापर युगमा हजारौँ वर्षसम्म तपस्या, यज्ञ र समाधिबाट जुन पुण्यफल प्राप्त हुन्थ्यो त्योभन्दा सयौँ गुणा बढी पुण्यफल कलियुगमा केवल एकचोटि मात्र हरिनाम सङ्कीर्तन गर्नाले प्राप्त हुन्छ। हरे नमो नमः। श्रीमद् भागवतमा जुन 18,000 श्लोक छन् त्यो अन्तिम श्लोकमा पनि बताएको छ कि नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम। हे प्रभु, हजुरको एकचोटि नाम उच्चारण गर्नाले मात्रै पनि हाम्रा सबै पापहरू नष्ट गरिदिनुहुन्छ। हजुरलाई प्रणाम गर्नाले मात्रै पनि हाम्रा सबै दुःखहरू हरण गरिदिनुहुन्छ। यस्तो तपाईँ परम तत्त्वस्वरूप परमात्मा भगवान नारायण श्री हरिमा म कोटि कोटि नमस्कार गर्दछु। हरे नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेथे। श्रीमद् भागवतमा सबभन्दा पहिले नारदले चतुर्श्लोकी भागवत तयार गर्नुभएको थियो। भरे अन्तिममा वेदव्यासले 18,000 श्लोकमा परिणत गर्नुभयो। जुन चतुर्श्लोकी भागवत म यहाँ पाठ गर्न लागिरहेको छु। अहमेव समेवाग्रे नान्यद् यत् सदसत्परम् पश्चादहं यदेतच्च योऽवशिष्येत स्वस्म्यहम्। ऋते अर्थयेत् प्रत्येत न प्रत्येत चात्मनि त्वदिधात्मनो मायं यथा अभासो यथा तम। यथा महान्ति भूतानि भूतेषु च वचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेषोऽहम्। एतावदेव जिज्ञासं तत्त्वो जिज्ञासूनात्मन अन्वयव्यतिरेकाभ्यं यत् स्यात् सर्वत्र सर्वदा। परमात्मा स्वरूप भगवान विष्णु ब्रह्माजीलाई सम्झाउँदै भन्नुहुँदैछ कि हे ब्रह्मा, सृष्टिभन्दा पहिले केवल म मात्रै थिएँ। सृष्टि पछिको प्रलय हुँदा पनि जो शेष रहन्छ त्यो पनि मै हुँ। यस सृष्टिको रूपमा जहाँ जो जगत देखिन्छ नि त्यो पनि सबै मै हुँ। यस संसारमा कतिपय कुराहरू नहुँदा पनि भए जस्तो भ्रम हुने र हुँदा पनि नदेखिने त्यो सबै मेरै मायाको खेल हो। मैले नै सबै प्राणीहरूमा आत्माको रूपले प्रवेश गरेर जीवलाई जीवन दिएको छु। यस संसारमा हरेक कुरामा यो ब्रह्म हो, यो ब्रह्म हो भनेर समेट्दै गएमा अथवा यो ब्रह्म होइन, यो ब्रह्म होइन भनेर घटाउँदै गएमा पनि अन्त्यमा प्राप्त हुने परम तत्त्व भनेको म नै र यो नै वास्तविक ज्ञान हो। आत्मा अथवा परमात्मा र परमात्माको वास्तविक तत्त्व जान्न चाहनेहरूका लागि यति जाने पुग्दछ। हरे नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे मुरारे मधुकैटभारे, गोविन्द गोपाल मुकुन्द कृष्ण। हे कृष्ण वृन्दावनका बिहारी, दर्शन देऊ है हे कृष्ण मुरारी। हे कृष्ण वृन्दावनका बिहारी, दर्शन देऊ है हे कृष्ण मुरारी। हरे नमो नमः।